प्रख्यात।
प्रख्यात जनप्रेमी है, हाम्रा वार्ड नम्बर 4 का अध्यक्ष।
ओहो, हजुर।
विभिन्न किसिममा चाहिँ उहाँ चाहिँ के भनौँ अगाडि बढ्न खोज्ने मान्छे। ए थाङबे मेन्छ्या सासे याक्थुङ बासे तेमेन्दिङ वेल्ले आदाङ बासे। ए थाङबे मेन्छ्या सासे याक्थुङ बासे तेमेन्दिङ वेल्ले आदाङ बासे हो।
सँगै हामी च्याब्रुङ नाच गर्नेछौँ र यस वरिपरि भाइ बहिनीहरूलाई याक्थुङ लिम्बूहरूको च्याब्रुङ नाच प्रदर्शन।
सायद मेयरहरूको साम्पाङले श्रम नगर्नु र लाहुरे मामाहरूसँग हामी नजोडिनु हो भने यो मिठो अनुभव हामीले सँगाल्ने मौकै नपाइकन हाम्रो अन्त्य हुने थियो जस्तो पनि लाग्छ।
म त यहाँ मख भइसकेँ, तपाईँको हातै देख्न छोडिसकेँ।
दर्शक महानुभावहरू, अहिले म धरान 4को ढुङ्गेकला पार्कमा आइपुगेको छु र यहाँ आज चाहिँ सिरिजङ्गाको शालिग अनावरण पनि भनौँ, त्यस पछाडि उहाँको पूजा पनि छ, किनभने आज सिरिजङ्गा जन्म जयन्ती रहेको छ। हाम्रो सुवर्ण निम्बाङ मामा, वडाध्यक्षज्यू, हाम्रो सञ्चारकर्मी निलिफाजी, त्यसै गरी हाम्रो यता मामा हुनुहुन्छ होइन।
मोहन मामाको दुईचोटि आउनुभयो, त्यो कलाकार कहाँ अब आइपुगेको छ।
आज हामी के को लागि यहाँ भेला भएको छौँ? लु अध्यक्षज्यू जानकारी दिनु न।
तपाईँलाई त के सोध्नुहुन्छ होला, म प्रमुख अतिथि हजुर।
हजुर, ए आज प्रमुख अतिथि।
सुवर्णजी, तपाईँको जाओस्।
हजुर मामा,
मेरो के अब
आज बिहानै के को लागि मामा यहाँ आउनुभयो?
ए हजुर, आज चाहिँ हाम्रो श्रीजङ्गाको जन्मोत्सव मनाउनुको लागि हामी जति पनि यहाँ धरानमा बसोबास गर्नेहरू
हजुर हजुर
त्यो बौद्ध मामा
श्रीजङ्गालाई स्मरण गर्दै आज उहाँको मूर्तिमा चाहिँ स्मरण गर्दै भनौँ,
उताको चाहिँ आज त्यो जन्मशोक मनाएको मात्र,
हजुर
त्यो बौद्ध मामा छ अरे कि।
माल्यार्पण गर्नु, खुसी मनाउनु भनौँ न आएका छौँ।
हजुर एकदमै
त्यसमा हाम्रा वार्ड नम्बर 4 का अध्यक्ष, विकास प्रेमी है, अनि संस्कृति प्रेमी धरानका बेल्चा र गैँती होइन न भन्दैछु नि, गैँती र बेल्चाको चाहिँ पक्रिने प्रख्यात जनप्रेमी है, हाम्रा वार्ड नम्बर 4 का अध्यक्ष।
हजुर प्रख्यात। ओहो, हजुर
विभिन्न किसिममा चाहिँ उहाँ चाहिँ के भनौँ अगाडि बढ्न खोज्ने मान्छे, भविष्यमा पनि देखौँ जस्तो लाग्छ होइन।
ओहो
जेसुकै तवरमा भए पनि उहाँलाई शुभकामना।
धन्यवाद
हजुर,
पक्कै पनि
अत्यन्त धन्यवाद
शुभकामना उहाँलाई। यहाँ आज हुनुहुन्छ, उहाँले भन्नुभयो के अरे प्रमुख अतिथि पक्कै हो, होइन प्रमुख अतिथि नै हो हाम्रो, किन 4को अध्यक्ष पर्नुभयो नि।
हजुर हो नि, एकदमै। यहाँको त वडा सरकारको प्रमुखै उहाँ हो नि यहाँको होइन, वडा पिता पनि भन्छ।
हजुर हो नि, हो नि, स्थानीय सरकार भनौँ न, त्यो वडाको स्थानीय सरकारको प्रमुख नै हो।
हजुर हो, पक्कै पनि।
हजुर
आज फेरि अब हाम्रो उधौली होइन, चासोक तमनाङ पनि, त्यसको पनि शुभकामना मामा सबै सम्पूर्णमा।
हजुर, संसारमा छरिएर बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो श्रीजङ्गाको जन्मोत्सवको शुभ उपलक्ष्यमा म सुवर्ण नेम्बाङबाट सेवारो भन्न चाहन्छु, शुभकामना टक्राउन हजुर, चासोक लगायत चासोक तङनामको पनि।
हजुर हजुर, चासोक तमनाङको पनि। हजुर एकदमै।
हजुर
हस्
अच्छा, लो धन्यवाद मिडियाकर्मीज्यू।
हामीले नै चासपोखोमा धान नाच्नु बोलाइदिएको क्या धनराज दाइलाई।
ठिक छ, ठिक छ।
आज चाहिँ विशेष गरेर
नाचिहाल्छ नि, पालम गाउन आउँदैन,
त्योभन्दा पहिला यो किराँत याक्थुङ लिम्बूहरूको चासोक तङनाम
पालम त मलाई पनि आउँदैन, म प्योर होइन क्या लिम्बुनी दाइ, त्यही भएर तपाईँ ढुक्क हुनु न।
मात्रै म
2082 सालको अथवा लिम्बूहरूको यले तङबै भन्छ 5085 सालको न्वागी उधौली न्वागी पूजामा लिम्बूहरूको मात्रै नभएर सारा नेपाली देशभरि देश विदेशमा रहनुभएका नेपाली सबै दाजुभाइहरूमा शुभकामना।
हजुर हजुर
आज त्यसैको अवसरमा चाहिँ हाम्रो अर्को यो सिरिजङ्गा जो चाहिँ लिम्बूहरूको चाहिँ लिपिको प्रयोग गर्ने, उहाँले विशेष प्रचार प्रसारण गर्ने उहाँ एउटा लिम्बूहरूको महान व्यक्ति हुनुहुन्छ। उहाँको पनि आज जन्मदिवस जयन्ती मनाउने सँगसँगै आज यो ढुङ्गे पार्कमा यो धरान 4 नम्बरमा हामी भेला भएका छौँ र यो ढुङ्गे पार्कको सिर्जना चाहिँ हाम्रो अध्यक्षज्यू श्री धनबहादुर राईजी यहीँ उपस्थित हुनुहुन्छ।
हुनुहुन्छ
उहाँको संयोजकमा हामी गर्दै आएका छौँ र आज त्यो सिरिजङ्गा ज्यूको चाहिँ जन्मदिवसमा आएर हामी एकछिन रमाइलो गर्ने, विभिन्न काम गर्ने भनेर चाहिँ हामी यहाँ भेला भएका छौँ होइन। म पनि त्यही भएर बिहान आज हाम्रो प्रोग्राम जुधेको छ।
पक्कै पनि। हजुर।
18 गतेदेखि 22 गतेसम्म किराँत लिम्बूहरूको चासोक तमनाम न्वागी पूजाको क्रम छ र आज फेरि त्यही दिनमा यहाँ जयन्ती पनि मनाउने भन्ने कुरो भएको र अलिकति भ्याएको छ। अब यहाँ पनि भ्याउनु पर्ने, तल पनि भ्याउनु पर्ने, हाम्रो त्यस्तै खालको छ।
आजदेखि अब 5 दिने चासोक तमनाम उत्सव पनि सुरु हुँदैछ चुम्लुङ हिममा, होइन मामा?
जे आजबाट जे चुम्लुङबाट किराँत याक्सुङ चुम्लुङ धरान 15मा चाहिँ आज 18 गतेदेखि 22 गतेसम्म चाहिँ हाम्रो पूजाको कार्यक्रमहरू धमधम चल्छ।
हजुर हजुर, 22 गतेसम्म। सबैलाई शुभकामना पनि निमन्त्रणा पनि होइन मामा?
एकदम सबैले सबै उहाँलाई निमन्त्रण छ। अब यो एउटा कुरो के
हजुर एकदमै।
स्पेसल
छ भने तपाईँको यो न्वागी पूजा उधौलीमा यो प्रकृति पूजक भन्छौँ हामी चाहिँ। प्रकृति पूजकले बाली नाली नयाँ बालीमाली पाकेपछि चाहिँ चढाउने क्रम छ। लिम्बू भाषामा त्यसलाई चासोक थिसोक चढाउने न्वागी पनि भन्छ होइन।
हजुर।
अब यसमा नचढाइकन खुवाउँदाखेरि एउटा कुरो के छ भने पुरानै हाम्रो परम्परा भन्दै आएको, देख्दै पनि ल्याइएको कुरा भोग्दै पनि आएर के छ भने नचढाइ खायो भने सराप लाग्छ, प्रतिपूजकको सराप।
भोग्दै पनि आइयो।
त्यो सराप चाहिँ भोग्नुपर्छ भन्छ। त्यो कसरी भोग्ने भन्दाखेरि मान्छेको घाँटीमा गाँड निस्किन्छ भन्छ। गाँड पनि कस्तो, कुर्ले गाँड, साँबे गाँड होइन, गुर्बे गाँडहरू जस्तो निस्किन्छ भन्छ।
नाम पनि
कुर्ले गाँड भनेको सानो अन्डा जस्तो हुन्छ घाँटीमा, यहाँ झुन्डिन्छ कण्ठ जस्तो है। साँबे गाँड भनेको तपाईँको कोब्रा सर्प जस्तो यस्तो परेर यहाँ तल ठुलो, ए तल सानो माथि यत्रो। अर्को गुर्बे भनेको चाहिँ तपाईँ यो के भन्छ भने तरुल, एउटा जाँते तरुल हुन्छ, त्यस्तो खालको घ्याप यहाँ बस्दिने, यो गाला जति, यो गाला जति आउँछ, अनि यो खालको गाँड निस्किन्छ भनेर भन्छन्।
कलाकार कहाँ अनि कलाकार तल होला भयो भने त्यो र्याली त नगरे पनि हुने
अनि ठाउँ ठाउँमा हामीले देखेका पनि छौँ। तर डक्टरहरूले भन्छन् यो चाहिँ आयोडिनको कमजोरीले गर्दाखेरि निस्केको भन्छन्। तर फेरि डक्टरहरू स्वयं पनि डराउँदो रहेछन्।
होइन। उयोलाई बोलाएको अरे, विद्यार्थीलाई बोलाएको भन्ने चाहिँ विद्यार्थी ज्यूलाई
फेरि यो गुर्बे र यो साँबे गाँड चाहिँ निस्क्यो भने त बर्बादै हुँदो रहेछ भनेर उहाँ पनि डराउँछन्।
सापलुङको अरू अरू त नभ्याउने भएर।
त्यो हुँदाखेरि हामीहरूले चाहिँ आज यो चासोक उँधौलीमा चाहिँ नयाँ बालीनाली पाकेको चढाउने हाम्रो क्रम पनि छ। त्यस्तो खालको क्रम आज चलिरहेको छ।
हजुर, पक्कै पनि। हस्, धन्यवाद मामा।
हवस्, धन्यवाद।
मैले उहाँहरूलाई चाहिँ निमन्त्रणा गरेको क्या, खास के को लागि निमन्त्रणा भन्ने कुरो पनि यहाँ समाहित छ कि।
हजुर। हजुर।
तर अरू जात जातिले बुझ्दैन होइन, लिम्बू बाहेक। जो लिम्बूहरूले पनि लिम्बू भाषा बोल्नेहरूले मात्रै बुझ्छ क्या।
हजुर।
तर पनि जेसुकै होस् यो भाषा प्रचार हो होइन।
ए हजुर।
गर्दाखेरि यसरी आज शुभकामना सहित हाम्रो चासोक तङनामको मैले सानो एउटा क्लिप लेखेको थिएँ, मेरो भावना बगाएको थिएँ, त्यो चाहिँ आज तपाईँहरूलाई म पढाएर सुनाउनु साथै तपाईँहरूलाई निमन्त्रणा गर्नु चासोक तङनाममा भनेर मैले अनुरोध गरेको छु।
हजुर।
अब म यो ख्याली शैलीमा पढ्छु है, त्यतिकै पढ्दाखेरि यसो कथा पढाए जस्तो मात्रै हुन्छ होला है, ख्याली शैलीमा।
हुन्छ मामा, हस्।
ए थाङबे मेन्छ्या सासे याक्थुङ बासे तेम्मेन्दिङ वेलेक आदाङ बासे। ए थाङबे मेन्छ्या सासे याक्थुङ बासे तेम्मेन्दिङ वेलेक आदाङ बासे ओ। साङभे ओ भिम्मा तङबा ओ थिम मेन्छ्यानो थाङबेन लुङमा बहिम। ए चाम्रे थी कुमा माघाने लाम थिसोक्नु चासोक ani tongnam। माबेक्लो तान्दी सेमा थेकमा तङनाम म ani केरेक पेकमा। ए माबेक्लो मुन्धुम सारिक पोक्से पेगी रो पेगी सेवा चोक्से। मुन्धुममा सुम्मा केरेक फुङमा साम्लो इयुङमा ani तुम्मा hakpare ख्याली पालाम बातुम हङवानु मुई ani ताक्तुम अनिवा ताजेङ हिक्कीवारो कम्भ्रक्लो पान्हा चुरे बारो कम्भ्रक्लो पान्हा चुरे बारो लो सेवारो।
सेवाहरू मामा।
हजुर,
यसलाई अलिकति अब उल्था गर्दा चाहिँ के हुन्, भाव के छ मामा? भाव मात्रै भनिदिनु होस् न।
यो भाव चाहिँ कसरी बगेको छ भन्दाखेरि हामी चाहिँ एकदमै ध्यान दिएर मेन्छ्या ताङबेन भनेको चाहिँ तरुनी तन्नेरी लगायत सम्पूर्ण हामी त्यो चासोक तङनाममा चाहिँ जाउँ र त्यहाँको आशीर्वाद थापौँ, सेवा गरौँ होइन। गर्दै हामी त्यहाँ पालाम गाउँ, अकपारा गाउँ होइन, गाउँदै बसौँ। नत्र भने यो हराउनु सक्छ है हाम्रो संस्कारहरू, हाम्रो संस्कृतिहरू भन्नु खोजिएको छ यो भावले चाहिँ।
ओहो, कति मिठो भाव। हुन्छ, धन्यवाद मामा।
हजुर हजुर, ल सेवा हजुर। हजुर,
पालम भन्नु धान नाच्नु मनपर्ने मलाई, यस्तै रहर लाग्थ्यो। विद्यार्थी काल थियो मेरो त्यतिखेर।
हजुर।
म कति 7-8 तिर कता पढ्दै थिएँ होला त्यतिखेर। अनि यसरी बजारघाट, श्री पञ्चमी बजार, मेरो गाउँमा चाहिँ त्यो सिनाम, ताप्लेजुङ सिनाम भन्ने ठाउँमा एउटा हरेक पञ्चमी तिथिमा चाहिँ बजार लाग्थ्यो अनि रातभरि बजार लाग्थ्यो त्यो।
एकछिन 405 वटा कविता छ। अनि नेपाली अक्षरमा लिम्बू भाषा अनि लिम्बू यो सिरिजङ्गा लिपिमा
अब लिम्बू गाउँमा चलेको त्यसरी खालको बजारघाटहरूमा धेरै जसो जाँड रक्सी र धान नाच्ने क्रम ज्यादा हुन्थ्यो। हामी केटाकेटी सबै धान नाच्ने मात्रै मन लाग्ने, तर पाला भन्नु नजान्ने है।
हजुर।
अब केटीहरूले त हामीभन्दा केटीहरूको पालम ज्यादा राम्रो हुन्छ, स्वर पनि मिठो। हामी केटाहरूको त बोरा चेतीको जस्तो आवाज स्वर हुन्छ कि, अनि भन्नु मन लाग्ने स्वर नमिठो हो।
हजुर।
अनि त्यसो हुँदाखेरि मैले चाहिँ के गरेँ भने यति लामो कागजमा लेखेर राखेँ पालम है।
हजुर।
अनि त्यो पालम त अब भन्दा भन्दा सकिजाने, तर उताबाट के आउँछ त्यसको जवाब चाहिँ मिलाएर भन्नुपर्दो रहेछ, त्यो नजानिने। त्यसो भए त्यो नजानेपछि त के भयो, केटीहरूले जित्दो रहेछ, हेप्दो रहेछ, मनपरी भनिहाल्दो रहेछन् क्या हामीलाई त क्या।
भनिसक्यो।
अनि मनपरी भनेपछि त पालम फर्काउन जानिएन।
हजुर।
अनि हारेपछि त के भयो, फेरि हाम्रो चलन चाहिँ अर्कै खालको छ क्या, अर्कै खालको छ।
हजुर।
अनि आखिरमा के गरेँ भने मैले चाहिँ अब बजारमा गयो, चिनजान गरेको तरुनीहरू भन्छन् केटीहरू, चिनजानकोहरू आउने, हात छ्याप्पै समातिहाल्ने।
ए ल ल,
हजुर।
साइनो नलाग्ने मान्छेसँग चाहिँ हाम्रो धान नाच हुन्छ क्या।
चिनी कम भनेको मोडे आएर हाले।
हजुर।
अनि त्यो छ्याप्पै समातिहाल्ने, पालम न। अब त्यसो हुँदाखेरि मैले के गरेँ भने पालमभरि फर्काउन जानिँदैन। अनि एकजना पालम जान्ने साथीलाई चाहिँ साथमा जहिले पनि मैले लिएर हिँड्थेँ क्या। अनि केटीहरू आउने बित्तिकै बोलाइहाल्थेँ, उहाँले चाहिँ तिरबिर खेलाइदिन्थ्यो क्या। त्यो खालको पनि हाम्रो यो चलन छ पुरानी होइन, रमाइलो छ।
कस्तो रमाइलो पलहरू है त्यो।
अब यो चासोक तमनाम आइरहेको छ, यो 5 दिनै हाम्रो पूजामा धेरै जसो धान नाच, अरू रमाइलो विभिन्न क्रम छ।
हजुर। हो हो।
अनि मलाई पनि रहर लाग्छ, तर अब बुढो भयो के गर्ने अब, त्यस्तै छ।
हुन्छ मामा।
हवस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले केलाङ नाच अथवा च्याब्रुङ टोली पनि आइपुगेको छ यो ढुङ्गेकला पार्कमा।
र यतिखेर हामी यस धरान उपमहानगरपालिका वडा नम्बर 4 स्थित उपस्थित भएका छौँ। लिम्बू याक्थुङ यापा लिपिका प्रवर्धक राष्ट्रिय विभूति सिरिजङ्गा सिं थेवेज्यूको 321औं जन्म जयन्तीको अवसरमा हामीले यो सुन्दर कार्यक्रमको आयोजना गरिरहेका छौँ। यहाँहरूलाई सर्वविदितै छ। यो कार्यक्रम अन्तर्गत विभूतिको प्रतिमामा अनावरण गर्ने सँगै माल्यार्पण गर्ने कार्यक्रम रहेको यहाँहरूलाई म जानकारी गराउँछु। त्यसैगरी आजकै दिन याक्थुङ लिम्बूहरूको एकदमै महत्त्वपूर्ण चाड, महत्त्वपूर्ण पर्व चासोक तङनाम पनि पर्न गएको हुँदा सँगै शुभकामना आदान प्रदान गर्ने समेत कार्यक्रम रहेको यहाँहरूलाई म जानकारी गराउँदै समयलाई मध्यनजर गर्दै कति पनि ढिलाइ नगरी यतिखेर यहाँहरूको माझमा म अतिथि आसन ग्रहणको क्रमलाई अगाडि जोड्दै हाम्रो कार्यक्रमलाई सुसम्पन्न गर्न यहाँहरूलाई मैले निम्तो गर्न अथवा यहाँहरूको माझमा यहाँलाई पूर्व जानकारी गराउँदै म सो कार्यक्रम सुरुवात गर्न गइरहेको छु। यस आजको माल्यार्पण तथा अनावरण कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रममा सभापतित्व गरिदिनु हुनका लागि किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 4 का वडा अध्यक्ष सभापतित्व गरिदिनु हुनका लागि म तुतु दुर्गा चेम्जोङज्यूलाई यस मञ्चमा सभापतित्व गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जनप्रतिनिधि यस वडा अर्थात् धरान उपमहानगरपालिका वडा नम्बर 4 का जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथि, हाम्रा सभापति लगायत म यहाँ नाम वाचन गर्दै जानेछु। उहाँहरूलाई सिलामसाकमा लगाएर माला लगाएर सिलामसाकमाले उहाँहरूलाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाका अध्यक्ष तुत्तु शिव इस्पोज्यूलाई अतिथिको आसन गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला सल्लाहकार किराँत याक्थुङ चुम्लुङका जिल्ला सल्लाहकार तथा सिलामसाकमा पार्क निर्माण समितिका संयोजक श्री मोहन कुमार होक्पा चङबाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङका जिल्ला सदस्य जो खेलकुद विकास समिति तेह्रथुमका अधिकृत कार्यालय प्रमुख पनि हुनुहुन्छ, उहाँलाई पनि उहाँ हुनुहुन्छ किशोर सम्बाम्फे, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक। त्यसै गरेर किराँत याक्थुङ चुम्लुङका जिल्ला सदस्य हुनुहुन्छ सुवर्ण नेम्बाङ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न मिडिया, विभिन्न चाहिँ पत्रकार महोदयहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै गरी यस वडा नम्बर 4 मा रहनुभएका र विशेष गरी यस पार्क र यस कार्यक्रमलाई विशेष माया गरेर यस कार्यक्रमलाई सफल बनाउन पर्छ भन्ने उद्देश्यले उपस्थित रहनुभएका तपाईँ तमाम उपस्थित महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। सँगै लिम्बू विद्यार्थी मञ्चको च्याब्रुङ कलाकार टोली पनि उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि धन्यवाद अनुरोध गर्दै म कार्यक्रमलाई विधिगत रूपमा अगाडि बढाउन लागिरहेको यहाँहरूलाई म जानकारी गराउँछु। र यतिखेर हामी नेपालमा रहेका याक्थुङ लिम्बूहरू भएको कारणले हामीले राष्ट्रप्रति जहिल्यै पनि सम्मान व्यक्त गर्नुपर्छ, सम्मान प्रकट गर्नुपर्छ। तसर्थ यस बेला तपाईँ हामी सबैजना राष्ट्रको सम्मानका लागि हामी राष्ट्रिय गान गाएर राष्ट्रिय गानमा सरिक भएर हाम्रो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। तसर्थ यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा एकसाथ सरिक हुन, उभिएर सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
साउन्ड बक्सै खत्तम भएछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका राजा स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लास्टमा चाहिँ माइक हालिदिएको।
अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र हामीले हाम्रो कार्यक्रमलाई एकदमै प्रभावकारी रूपमा अगाडि बढाउने उद्देश्यले हामीले छोटो मिठो हाम्रो कार्यक्रमलाई राखेका छौँ। तसर्थ यतिखेर स्वागत मन्तव्य सहित विशेष गरेर आजको यस याक्थुङ लिम्बूहरूको भाषा लिपिका प्रवर्धक राष्ट्रिय विभूति सिरिजङ्गा सिं थेवेज्यूको विषयमा र यस पार्कसँग सम्बन्धित, यस प्रतिमाहरूसँग सम्बन्धित यसका सम्भावना र अवसरसँगै चुनौती, यी सबै कुराहरूलाई साथमा स्वागत मन्तव्यसहित जोड दिनको लागि सम्पूर्ण वक्तव्य एकमुष्ट रूपमा राखिदिनको लागि म वक्ता भैरव आङ्लाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र आफ्नो वक्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
चासोक तङनामको अवसरमा यसरी हामी उपस्थित भएका छौँ। यो अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई लुङमेन्दिङ लामदाक वारो आतङबासी र स्पेसली आज म यहाँहरूलाई यो ढुङ्गेकला पार्कको यो टोटल यो प्रोग्राम, यो पार्क नै म्यानेजरको रूपमा पनि रहेको छु म। र अर्को कुरा, आज अत्यन्त खुसीको दिन छ। यहाँ हामीले सुरु गऱ्यौँ। धरान 4का वडाध्यक्ष धनबहादुर राई छटपटिरहनु भएको थियो एउटा केही गरौँ भनेर, र यो क्रममा एउटा यो पार्क निर्माण अभियान सुरु भयो। लगभग अब हाम्रो यो पुसमा यो पार्क एक वर्ष पुग्दैछ र यो पार्क एउटा घारी थियो, जङ्गल घारी। यो पारी हामीले देखेको जस्तै खालको बुट्यानहरूले घेरिएको र यहाँनिर जताततै सिरिन्ज नै सिरिन्ज, अनि धरान 15 तिरका मान्छेहरूले ल्याएर फाल्ने फोहोरका डङ्गुरहरू र यो परतिर देखिएको घरमा म आफै पनि एउटा सञ्चारकर्मी भएकोले रिपोर्टिङ गर्न आउँदाखेरि दिउँसै चोरी लागेको घटनाहरू मैले देखिरहेको थिएँ। र अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ, के गरौँ त यो ठाउँमा भन्ने खालको कुरा गर्दा अध्यक्षज्यूको एउटा अवधारणा के आयो भने फेसबुकमा अथवा सामाजिक सञ्जालमा उहाँले देख्नु भएको रहेछ, जुन चाहिँ ढुङ्गामा यलम्बरको, सुम्निमा पारुहाङको, होइन, सिरिजङ्गाको आकृतिहरू रङ्गी चङ्गी कुदेर एक प्रकारले रङ लगाएर चाहिँ रङ पेन्टबाट बनाएको ढुङ्गा देख्नु भएको रहेछ। र यहाँ सेउती खोलामा ढुङ्गा छन्, यसलाई हामीले निकालेर त्यसो गर्दा हुने रहेछ भैरव सर भन्नुभएको थियो। र त्यो पनि राम्रो हो, अब यसलाई व्यवस्थित गर्न सकियो भने भन्ने कुरा भयो। र हामी बिचमा छलफल हुँदै गर्दा अन्तिममा ढुङ्गाहरू हामीसँग यहाँनिर प्रशस्तै हामीले पायौँ, तर अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा गर्दा आज हाम्रो रोजन आर्ट स्टुडियोका प्रोप्राइटर रोजन राई हुनुहुन्छ, उहाँ आउनु भएको छैन यतिखेर। र उहाँसँग हामीले सल्लाह गऱ्यौँ र सल्लाह गर्दाखेरि ढुङ्गामा रङ लगाएर पेन्टिङ गरेको केही महिना केही दिन थाम्ला, तर त्यो दिगो रहँदैन, बरु यसलाई कुदौँ भन्ने कुरा भयो। कुद्दाखेरि कसरी कुद्ने त, हामीसँग एक रुपियाँ पैसा नै छैन, एक पैसा पनि छैन हामीसँग, कसरी गर्ने भन्ने खालको कुरा गर्दा यसलाई चाहिँ एउटा सामाजिक सञ्जालमा आह्वान गरौँ। धरान श्रम अभियानले अगाडि बढिरहेको छ, दाताहरूले साथ सहयोग गरेर धरान निकै अगाडि बढिरहेको कुरा हामीलाई जगजाहेरै छ। त्यसले गर्दा पनि एकचोटि प्रयास गरौँ भन्दाखेरि हामीसँग 12-13 जना मूर्तिकारहरू जोडिनु भयो र जो जोडिनु भएका मूर्तिकारहरूमध्ये सबैजनाले काम गर्नु भएन र पछिल्लो समय केही मूर्तिकारहरू जितेन सेमजोङले सिरिजङ्गा बनाउनु भएको हो, उहाँ यतिखेर अस्वस्थ हुनुहुन्छ भन्ने सुनेको छु, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र त्यसै गरी शङ्कर बराइली, त्यसै गरी सुमन राई लगायतको यो टिम उहाँहरू यहाँ रहनुभयो र उहाँहरूले हामीलाई श्रमदान गरेर केही मूर्तिहरू तयार गरिदिनु भयो र त्यस पछाडि उहाँले एउटा एउटा मूर्ति तयार गरिसकेपछि अरू सबै दाताको साथ सहयोगबाट निर्माण भएका ढुङ्गाका यी मूर्तिहरू र यो ढुङ्गे कला पार्कको बारेमा मैले भन्नुपर्छ। र अरू ठाउँमा कुदिएका मूर्तिहरू, अरू ठाउँमा राखिएका मूर्तिहरू मरिसकेका मान्छेहरूको मात्रै मूर्ति हुन्छ, तर हामीले यहाँ ऐतिहासिक त्यस्ता व्यक्तित्वहरू र जिउँदै रहेका व्यक्तिहरू यो देशलाई चिनाउने, यो देशलाई अत्यन्त संसारभरि चाहिँ चिनाउने ती त्यस्ता हिरोहरूको हामीले आकृति राख्ने निर्णय गर्यौँ, जसमा मेयर हर्क साम्पाङदेखि लिएर कुलमान घिसिङदेखि लिएर महावीर पुन, डाक्टर सन्दुक रोहित, प्रीति राई, त्यसै गरी चाहिँ राजकुमार राई लगायतको थुप्रैको मूर्ति हामीले ढुङ्गामा कुद्न सफल भएका छौँ। र त्योसँगै यो पार्कमा सबैभन्दा पहिला हामीले हैँसे गरिरहँदा अत्यन्त धेरै होस्टे गरिदिनु हुने आदरणीय दाजु हाम्रो सुवर्ण नेम्बाङ दाजु यहीँ हुनुहुन्छ। उहाँले सबैभन्दा पहिला हामी अत्यन्त चलमलाइरहेका थियौँ, अब के गरौँ कसो गरौँ, कसलाई मागौँ कसलाई ढोगौँ, त्यही अवस्था थियो। त्यो बेला दाजु आइपुग्नुभयो, ल म एउटा मेरो कविता लेख्छु ढुङ्गामा भनेर हामीलाई हौसला प्रदान गर्नुभयो। सबभन्दा पहिला सुरु भएको मूर्ति त्यहीबाट सुरु भयो, त्यसपछि सन्दुक रोहितको। अहिले यहाँ हामीसँग 20-25 वटा ढुङ्गाका आकृतिहरू छन्, ढुङ्गामा बनेका आकृतिहरू छन्। यति धेरै आकृतिहरू एउटै पार्कमा हुनु, एकै ठाउँमा हुनु भनेको नेपालमा हामी दाबी गर्छौँ यत्रो ठुलो सङ्ख्यामा कहीँ पनि छैन र यही हो पहिलो। र अर्को कुरा हामीले एउटा दाबी गरेका के पनि थियौँ भने ढुङ्गे कला पार्कमा राष्ट्रिय गान ढुङ्गामा कुदेका छौँ, त्यो पनि हाम्रो लागि पहिलो दाबी गर्छौँ र अहिलेसम्म कसैले दाबी गर्नुभएको छैन। शिलामा ग्रेनाइटमा लेखिएका थुप्रै होलान्, तर ढुङ्गामा खोपिएको यो पहिलो राष्ट्रिय गान हो। र यसै गरी हामीले यसरी गर्दै जाँदाखेरि विभूतिहरू फाल्गुनन्द, सिरिजङ्गाको आकृतिहरू हामीले बनाउने क्रममा साइनोले तुम्बा पर्नुहुन्छ चुम्लुङको पूर्व जिल्ला अध्यक्ष मोहन कुमार हुक्पा चोङबाङ, उहाँको योगदान यो पार्कमा अतुलनीय छ, किनकि यो पार्कको म्यानेजर म र व्यवस्थापन हेर्ने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। हामी दुईजनाभन्दा बढी उहाँको योगदान छ यहाँ। र यहाँ मासतिर देखिएको केही ठाउँ छ, अध्यक्षज्यूसँग सल्लाह गरेर एउटा विभिन्न जातीय सङ्घ संस्थासँग सम्बन्धित रहेका त्यस्ता ठाउँ बनाऊ भनेर हामीले कुरा गऱ्यौँ। र यतातिर बन्दैछ अहिले वाबु, यो वाबु पार्क बन्दैछ, किराँत राई आयोखा 4 नम्बर वडाले अहिले गरिरहेको छ। भनेपछि यो यतातिर चाहिँ हामी सिलाम साकमा पार्क भनेर सुरुमै हामीले निर्णय गरेका थियौँ र यो सिलाम साकमा पार्कको लागि अत्यन्त धेरै हामीले प्रयास गऱ्यौँ, साथीभाइलाई जुटाउने प्रयास गऱ्यौँ। अन्ततगत मैले मोहन हुक्पा छोङबाङलाई भेटेँ र उहाँसँग हाम्रो कुराकानी भयो। त्यस पछाडि जुन अहिले यहाँ देखिरहनु भएको छ यो ग्रिन नेट लाउनु भएको छ उहाँले पर्सनल उहाँको आफ्नै पैसामा, सरसफाइ गर्नुभयो सबै उहाँकै पैसामा। र अहिले यो हामी मागेर काम गरिरहेको अवस्थामा त्यो हिसाबमा उहाँ यति सक्रिय भएर लाग्नुभयो र त्यही क्रममा चाहिँ उहाँले यो सिर्जङ्गाको शालिग बनाउने सबभन्दा पहिला एउटा म बनाउँछु भन्नुभयो उहाँले। मैले नै भने उहाँलाई एउटा सिरिजङ्गा बनाउँ न त भन्ने कुरा गर्दाखेरि उहाँ अत्यन्त खुसी हुनुभयो र हामीले जितेन चेम्जोङलाई सिर्जङ्गाको शालिग बनाउने जिम्मा दियौँ। आज यो शालिगको अनावरण हुँदैछ र आज माल्यार्पण हुँदैछ र यो ऐतिहासिक दिनमा छौँ हामी। र यसमा विशेष गरेर मोहन हुक्पा चोङबाङज्यूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र उहाँ यो पार्कमा इन्भल्भ नभइदिनु भएको भए सायद 4 नम्बर वडामा किराँत याक्थुङ चुम्लुङ पनि गठन हुने थिएन होला, होइन? र आज त्यसकै परिणाम हो किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडाका पदाधिकारीहरू हुनुहुन्छ, होइन? यहाँ थुप्रै हुनुहुँदो रहेछ, उहाँहरूसँग हाम्रो भेटघाट भएको थिएन। तर आज यो पार्कलाई सबैले अपनत्व मानेर अहिले चाहिँ घुम्न आउनेहरूको अत्यन्त राम्रो सङ्ख्या दिनानुदिन बढिरहेको छ। र आजको यो ऐतिहासिक दिन यो ढुङ्गे कला पार्कको पहिलो दिन भन्छु म, किनकि ढुङ्गे कला पार्कमा पहिलो पटक आज केलाङ नाचिएको छ, केलाङ प्रदर्शन गरिएको छ। यो अवसरमा जुन चाहिँ आज चासोक तङ्नामको अवसर र लिम्बू भाषा, संस्कृति र धर्मलाई प्रवर्धन गर्दै हिँड्ने एकजना जो लिम्बू वानी शहीद भन्नुपर्छ, पहिलो शहीद सिरिजङ्गा सिं थेवेको शालिग अथवा उहाँको आकृति निर्माण भएको छ, यसको आज अनावरण हुँदैछ। र आज हामी सिरिजङ्गाको 321औं जन्म जयन्तीको अवसर पारेर यसलाई अनावरण गरिरहेका छौँ। र म थोरै सिरिजङ्गाको बारेमा थोरै जानकारी दिन चाहन्छु। सन् 1704 मा ताप्लेजुङ जिल्लाको तेलक कुचिन्तरमा उहाँको जन्म भएको थियो। उहाँ लिम्बू भाषा र लिपिका सर्जक तथा प्रवर्धकका रूपमा चिनिनुहुन्छ र लिम्बुवानका विभिन्न ठाउँमा उहाँको जन्म जयन्ती चाहिँ आजै मनाइन्छ, मङ्सिर पूर्णिमाको दिन विशेष गरेर। र खास गरेर चाहिँ उहाँको आकृतिहरू हामी जहाँ पनि देख्न पाउँछौँ, जिउभरि धनु काँड तीरले घोचिएको अवस्था हामी अब अहिले अनावरण गर्दा देख्न सक्छौँ। र यसो हुनुको मुख्य कारण भनेको चाहिँ उहाँ किराँत लिपि जुन छ अहिले, किराँत सिरिजङ्गा लिपि भन्छौँ हामी, त्यो लिपि प्रचार प्रसार गर्ने क्रममा होइन र लिम्बू संस्कृति, धर्म, भाषाको प्रचार प्रसारको क्रममा चाहिँ उहाँ सिक्किम पुग्नुभयो। र सिक्किम पुग्दाखेरि चाहिँ उहाँलाई त्यहाँका बौद्ध मार्गी अर्थात् त्यहाँका भोटेहरूले चाहिँ यो के गरेको भन्ने तरिकाले चाहिँ उहाँप्रति चाहिँ शङ्का भयो र उहाँलाई त्यहाँनिर चाहिँ यसरी तीरले चाहिँ हानेर रुखमा बाँधेर मारिएको भन्ने कुरा छ। र हाम्रो लिम्बू समुदायमा र सम्पूर्ण किराँती समुदायमा पहिलो शहीदको रूपमा सिरिजङ्गा सिं थेवेलाई हामी मान्छौँ। र आज उनी पहिलो शहीद सिरिजङ्गा सिं थेवेको आज 321औं वर्ष यो वार्षिक जन्मोत्सव मनाउँदै गर्दाखेरि आज ढुङ्गेकला पार्कमा हाम्रो मोहनुक पाचोङबाङज्यूले निर्माण गर्नुभएको यो शालिग, यो प्रतिमा अनावरण गर्दैछौँ। र यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई मैले सिरिजङ्गाको बारेमा यति नै जानकारी गराएँ र ढुङ्गेकला पार्कको बारेमा पनि मैले यति नै जानकारी गराउँदै सम्पूर्णलाई पुनः एकपटक आजदेखि चासोक सुरु भएको छ, उधौली सुरु भएको छ। यतिखेर धरान साकेला र केलाङले निकै रमाइलो भइरहेको अवस्था छ। तपाईँहरू सम्पूर्णले उधौली चासोकमा रमाउन सक्नुहुनेछ र ढुङ्गेकला पार्कमा यो वर्ष सुरुवात भएको छ। अर्को साल बृहत यहाँ पनि कार्यक्रम हुने भनेर हामी अघि कुरा गर्दैथ्यौँ अध्यक्षज्यूसँग, सायद फेरि अर्को साल त्यस्तै होस् भन्दै सम्पूर्णमा लुङमेन्दिङ लामदाग तथा स्वागतम स्वागतम, धन्यवाद। नोडेन।
निकै नै जानकारीमूलक र सान्दर्भिक भनाइसहित आफ्नो वक्तव्य प्रस्तुत गरिदिनु भएकोमा राष्ट्रिय पार्षद यस ढुङ्गेकला पार्कका व्यवस्थापक भैरव आङ्लाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी अर्को कार्यक्रममा प्रवेश गर्न लागिरहेका छौँ। तसर्थ म सम्पूर्ण भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिदिनको लागि, च्याब्रुङ टोली भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी अनावरण र माल्यार्पण गर्नेछौँ। त्यस पश्चात च्याब्रुङ नाच लगत्तै रहेको हुँदाखेरि यहाँहरूले तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्दै अबको कार्यक्रममा आजको यस विशेष ढुङ्गेकला पार्क अन्तर्गत रहेको सिरिजङ्गा सिं थेवेज्यूको जुन प्रतिमा अर्थात् मूर्तिमा रहेको मूर्तिको अनावरण गर्ने र सँगै माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। सो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म आजका हाम्रा प्रमुख अतिथि धनबहादुर राई, जो जनप्रतिनिधि हुनुहुन्छ यस वडाका, र उहाँलाई पनि अनुरोध गर्दै सँगै यस सिलाम सकमा पार्क निर्माण समितिका संयोजक जिल्ला किराँत याक्थुङ चुम्लुङ जिल्ला सल्लाहकार मोहन कुमार होक्पा चोङबाङज्यू र आजका कार्यक्रम सभापति किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 4 का वडाध्यक्ष दुर्गा चेम्जोङज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई विशेष गरेर अनुरोध गर्दै हामी सर्वप्रथम अनावरण गर्नेछौँ। अनावरण पश्चात माल्यार्पण गर्नेछौँ र यहाँहरू सबैजना आफ्नो ठाउँबाट उठेर अनावरण र माल्यार्पणमा ताली बजाएर सम्मान गरिदिनु हुन, च्याब्रुङ बजाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र अनावरण अनावरण पश्चात माल्यार्पण हुनेछ र माल्यार्पणसँगै हामी च्याब्रुङ नाच गर्नेछौँ र यस वरिपरि भाइ बहिनीहरूलाई याक्थुङ लिम्बूहरूको च्याब्रुङ नाच प्रदर्शनी गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु कि हामी 10 मिनटको समय हामी च्याब्रुङ प्रस्तुति गर्नेछौँ, च्याब्रुङ नाच्नेछौँ। यस प्रतिमा, यस मूर्तिको वरिपरि भाइ बहिनीहरूलाई च्याब्रुङ नाचिदिनु हुनको लागि म अनुरोध गर्दै यहाँहरू तयारी भएर अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। अनावरण भइसकेको छ र माल्यार्पण पनि भइसकेको छ। तसर्थ च्याब्रुङ सहित भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भने हामीले याक्थुङ लिम्बूहरूको सम्मान, याक्थुङ लिम्बूहरूको ऐतिहासिक सम्मान च्याब्रुङ सहित हामी च्याब्रुङ बजाएर यस पार्क, समग्र पार्कलाई हामी च्याब्रुङ बजाएर सम्मान गर्दछौँ र सम्पूर्ण पार्कको प्रतिनिधित्व गर्ने हामी यस प्रतिमाको वरिपरि च्याब्रुङ नाच प्रदर्शन भइरहेको हुन लागिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र 10 मिनट हामी च्याब्रुङ नृत्य अथवा च्याब्रुङ प्रस्तुति रहेको यहाँलाई म जानकारी गराउँछु।
दर्शक महानुभावहरू, ढुङ्गेकला पार्क धरान 4मा निर्माण भएको यो ठाउँमा सिरिजङ्गा लिपिका प्रवर्तक सिरिजङ्गा सिं थेवेको जुन प्रतिमा निर्माण गरिएको छ ढुङ्गामा कोरेर, त्यसको आज अनावरण भइसकेको छ र अहिले यहाँ पूजा गरिँदैछ र अहिले यो केलाङ नाच वरिपरि नाचिरहेको अवस्था छ। दर्शक महानुभावहरू, आज 331औँ जन्म जयन्ती पनि हो सिरिजङ्गा सिं थेवेको। सिरिजङ्गा लिपिका प्रवर्तक उहाँको आज 331औँ जन्म जयन्तीको अवसर मानेर यो मूर्तिको अनावरण गरिएको छ।
विशेष गरेर याक्थुङबाहरूले स्मरण गर्ने नै दिन हो। हाम्रा भाषा प्रवर्तक हाम्रा इमान सिंह छेम्जङज्यूको जन्मोत्सव सिरिजङ्गा यस्तै हो। अब सिरिजङ्गा सिं थेवेको जन्मोत्सवको शुभ उपलक्ष्य र हाम्रो याक्थुङ चुम्लुङको उधौली पर्व चासोक तङनामको उपलक्ष्यमा म सुवर्ण नेम्बाङको तर्फबाट शुभकामना टक्र्याउन चाहन्छु। शुभकामना मात्रै होइन, म त अलिकति लेख पनि पो सुनाइहाल्छु त है। गर्दाखेरि सम्पूर्ण लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपालीहरूलाई चासोक तङनामको शुभकामना दिँदै मैले सानो कोरेको छु, त्यही पनि फेरि आज म सुनाउनु गइराखेको छु। तपाईँहरूलाई जहिले सुनाउँदा सुनाउँदा अलिकति ऊ पनि भन्नुभयो होला। गर्दाखेरि जेसुकै होस् आज म सुनाउनु लागिरहेको छु। चस्मा लाउनै पर्ने, उमेरको पाबन्दी यस्तै छ हजुर। गर्दाखेरि यो लिम्बू भाषामा छ होइन, हजुरहरूलाई सरी भन्नु पर्यो, यो लिम्बू भाषा सम्पूर्णले बुझ्नुहुन्न, तर जति पनि लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूले सायद बुझ्नुहुन्छ होला भन्ने आशा गरेको छु। विशेष गरेर हाम्रो संस्कार संस्कृति गरौँ है, हामी याक्थुङ चुम्लुङमा भेट भएर हाम्रो चासोक तङनाम, हाम्रो चासोक थिसोकहरूलाई चाहिँ हामीले निरन्तरता दिउँ है भन्ने कुराहरू छ। सम्बोधन चाहिँ मेन्छ्या र थाङबेनहरूलाई छ। थाङबेन मेन्छ्या सासी याक्थुङबासी तेमेन्दिङ वेलेक आदाङबासी तेमेन्दिङ वेलेक संसार भनेर भन्नु खोज्या हो। ए साङ्बे ओ फिम्मा तङबा ओ थिन मेन्छ्यानु थाङबेन लुङमा पहिम चाम्रे थिकुमा माङ्घाने लाम थिसोक नु चासोक आनी तङनाम माबेक लो तान्दी सेमा थेकमा तङनाम मो आनी केरेक पेकमा माबेक लो मुन्धुम सारिक पोक्से पेगी रो पेगी सेवा जोक्से ए मुन्धुममा सुम्मा केरेक फुङमा साम्लो इयुङमा आनी तुम्मा हाकपारे आख्याली पालम पातुम हाङवानो मोई आनी ताक्तुम आनी वा ताचेङ हिक्की वारो कमरक लो पान्हा चुरे बारो कमरक लो पान्हा चुरे बारो भन्दै शुभकामना दिँदै तपाईँहरू सबैलाई सेवारो टक्र्याउँछु। सेवारो।
धन्यवाद। अनि सुन्दर पालाम र ख्याली हाकपारे सहित हामीलाई मन्त्रमुग्ध बनाउनु भएको छ किराँत याक्थुङ चुम्लुङ जिल्ला सदस्य सुवर्ण नेम्बाङज्यूले। म उहाँलाई आफ्नो सान्दर्भिक र मिठासपूर्ण शुभकामना मन्तव्यको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै अब फेरि म अर्को शुभकामना मन्तव्य यहाँहरूको माझमा जोड्न लागिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले हाम्रो माझमा हुनुहुन्छ जिल्ला किराँत याक्थुङ चुम्लुङका जिल्ला सल्लाहकार, साथै यस सिलामसाकमा पार्क निर्माण समितिका संयोजक। उहाँलाई यस पार्कसँग सम्बन्धित कुराहरूमा प्रकाश पार्दै यस सिरिजङ्गा सिं थेवेज्यूको माल्यार्पण कार्यक्रम साथै विशेष गरेर यो चासोक तङनामको शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना सहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि जिल्ला सल्लाहकार सिलामसाकमा पार्क निर्माण समितिका संयोजक मोहन कुमार ओक्पा चोङबाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साथैमा आज यस कार्यक्रमलाई फुल भन्दा पनि राम्रो उज्यालो गर्ने कलाकारज्यूहरू र यहाँ जति पनि यो हाम्रो कार्यक्रममा दाहिने बायाँ पुरै बसिराख्नुभएका दाजुभाइ दिदीबहिनी र 4 नम्बर वाडाका सम्पूर्ण सदस्यज्यूहरू लगायत आज म मोहन हुक्पचङबङको तर्फबाट साथैमा यो ढुङ्गे पाकको एउटा म पनि एउटा सदस्यको नाताबाट सम्पूर्णलाई म मेरो हृदय मुटुबाट नै तपाईहरुलाई सेवारो भन्न चाहन्छु। तथापि आज यो पाकमा यति खुसी लागेको छ कि मलाई त यति चाहिँ जम्मा हुन्छ र यति चाहिँ राम्रो हुन्छ जस्तो लागेको थिएन। तथापि विशेष गरी हामीले यो पहिला सुरुवात गर्ने, जो यो स्टार्ट गर्ने, जस्तै हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यू र हाम्रो भैरव आङ्लाज्यूहरू र सम्पूर्ण यहाँ कला यो ढुङ्गामा लेख्ने सम्पूर्णले गर्दाखेरि म पनि यहाँ आइपुगेँ। अनि यहाँ आइपुगेर मैले यो सिरिजङ्गा थेवेको एउटा शालिग बनाउने एउटा मौका दिँदाखेरि मेरो परिवार, मेरो श्रीमती र मेरो परिवार र सम्पूर्ण हामी यहाँ 8 भाइ परिवार पनि यहाँ हामी आएको छौँ र 8 भाइ परिवार र जति पनि हाम्रो यो पार्कमा चाहिँ को तर्फबाट तपाईँहरूलाई धेरै धेरै मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्न चाहन्न, आज तल ठुलो चुम्लुङतिर पनि हामी जानुपर्ने छ। र आज यो हामीले चाहिँ खास मालापन मात्रै गर्ने विचार गरेको थियौँ, तर यसको आज उद्घाटन पनि भयो र तपाईँहरूले यति राम्रो सल्लाह दिनुभयो र यति राम्रो गरिदिनु भयो र तपाईँहरूलाई मेरो तर्फबाट या हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस 2082 सालको बडा चसोक ताङनामाको शुभकामना दिँदै साथैमा यो हाम्रो सिंहथेवेको उद्घाटन र मालापनको तर्फबाट हामी यसलाई गरेको शुभकामना दिँदै मेरो छोटो शब्दलाई यहीँ नै अन्त गर्दछु। जय चसोक ताङनामा सेवारू र हाम्रो सिंहथेवे र सम्पूर्ण नगेन भन्दै मेरो छोटो शब्दलाई यहीँ नै अन्त गर्दछु। नगेन, धन्यवाद।
यस पार्कका सिलामसाकमा निर्माण समिति पार्कका संयोजक जिल्ला सल्लाहकारज्यूले आफ्नो सान्दर्भिक भनाइहरूसहित शुभकामना मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अब लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको यहाँलाई पनि म जानकारी गराउन चाहन्छु, किनभने समय निकै महत्त्ववान छ। तसर्थ यहाँहरूलाई मैले त्यो पूर्व उद्घोष गर्दै अब भने हामी हाम्रा प्रमुख अतिथिको मन्तव्य सुन्न लागिरहेका छौँ। तसर्थ यस वडाका जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राई जो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका संयोजक र 4 नम्बर वडाका याक्थुङ चुम्लुङ को चाहिँ 4 नम्बरको अध्यक्ष दुर्गामान चेम्जोङज्यू, त्यस्तै गरी जिल्ला याक्थुङ चुम्लुङका पूर्व वडा अध्यक्ष र सिलाम साकमा पार्कको संयोजक, निर्माण पार्कको संयोजक मोहन उपा चुङमानज्यू, त्यस्तै गरी सम्पूर्ण ड्यासमा आसीन अतिथिहरू, अतिथिगणहरू र पत्रकार मित्रहरू, त्यस्तै गरी यहाँ मोहन उपा चुङमाङका सम्पूर्ण परिवारहरूलाई पनि स्वागत गर्न चाहे, पत्रकार मित्रहरू र यहाँ धरान 4 खरिन्टारका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू जसले यो ढुङ्गे कला पार्कको लागि अत्यन्तै यो हाम्रो हो, हामी हाम्रो लागि हो भनेर जुन खालको अपनत्व लिएर यहाँहरूले गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। हाम्रो दुर्गामान चेम्जोङज्यू संरक्षण समितिको संयोजक पनि हुनुहुन्छ र मोहन कुमार हुक्पा चोङमाङ अघि पनि हाम्रो भैरव सरले भनिसक्नु भएको छ, सायद यो पार्कमा उहाँलाई भैरव पाङ्ला सरले नजोडाउनु भएको भए, म सुवर्ण मामालाई नजोडाउनु भएको भए सायद यो ढुङ्गे कला पार्क हाम्रो सपना सपना नै हुन्थ्यो होला। हामीसँग त्यो सोच हुन्थ्यो होला, तर त्यो सोच हामीसँगै रहन्थ्यो होला। अनि त्यसमा पनि हाम्रा पत्रकार मित्रहरूले गाली र ताली खाँदै यहाँको समाचार सम्प्रेषण नगरिदिनु भएको भए हामी अहिले देश विदेशमा रहनुहुने नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू जो मनका धनी, धनका भन्दा पनि मनका धनी व्यक्तित्वहरूले हामीलाई सहयोग गरिरहेको हुँदैन थियो होला। हामीसँग सरकारी पैसा भनेको योभन्दा 2 वर्ष अगाडि मेयर साहबले 2 लाख लगाइदिनु भएर यो अगाडि हामीले बारेका छौँ र यो पछाडि 13,42,000 यसपल्ट हालिदिनु भएको छ। त्यसले हामी 550 मिटर जाली काँडे तार लगाउँदैछौँ हामीले, जसले गर्दा हाम्रो यो राष्ट्रिय हिरोहरूको एउटा शिला अथवा मूर्तिहरू चाहिँ संरक्षण हुँदैछ।
त्यस पछाडि हामी फलफुल रोप्छौँ, नभएदेखि मोहन हुक्वाचोङमाङ र दुर्गमान चेम्जोङको पहलमा यतापट्टि हामीले पूजाआजा गर्दा प्रयोग गरिने घुङ्रिङ सेउलीहरू हरेक किसिमको महत्त्वपूर्ण कुराहरू रोपेको कुराहरू बाख्रा मृग गाईबस्तुले खाएर मोहन मामाले यो हरियो जाली ल्याएर बारेर लेबर लगाएर गर्दा पनि संरक्षण भएको छैन। तर अब हामी तत्काल 4-5 दिनदेखि पछाडिदेखि चाहिँ हाम्रो बिरुवा खाइदिन्छ, के अरे नाश गरिदिन्छ भन्ने कुरासँग हामी चिन्ता हुँदैनौँ। मेयर साहबले हामीलाई 13,42,000 लगाइदिनु भएर हामीले पोस्ट पनि जाम गरिसकेका छौँ र अब 2-4 दिन क्युरिङ गरे पछाडि हामी त्यसलाई बार्छौँ। र यहाँहरू सम्पूर्णलाई मैले पनि सोचेको थिएँ 7 बजे आउनुहुन्छ, 15 मिनट यहाँ सामान्य माल्यार्पण हुन्छ र त्यस पछाडि चाहिँ तपाईँहरू फेरि चुम्लुङ भवनमै जानुहुन्छ भन्ने मैले लागेको थियो। तर आज विशेष धेरै उपस्थितिमा यहाँहरू आएर एउटा बृहत कार्यक्रम गरिरहनु भएको छ, जसमा हाम्रो भैरव सरले जुन खालको एउटा भनाइराख्नुभयो त्यसले अत्यन्तै मन छोएको छ र यसमा हाम्रो रोजन सरको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरी यहाँ सम्पूर्ण इन्टायर टिम ढुङ्गे कला पार्कको लागि खटिरहनुहुने, सोचिरहनुहुने, आर्थिक सहयोग गरिरहनुहुने, तन मन नैतिक समर्थन गर्नुहुने सम्पूर्णलाई अत्यन्त धन्यवाद छ। यहाँसम्म कि हामीलाई नेटको सौजन्य गर्नुभएको छ, यहाँ चाहिँ तार दिनुभएको छ, यहाँ सेटिङ दिनुभएको छ, यहाँ चाहिँ हामीलाई गिटी बाला दिनुभएको छ, नास्ता चिसो पानीदेखि लिएर हरेक किसिमको यहाँ दिनुभएको छ। इभन अघि यहाँ हामी यहाँ भेला हुँदै थियौँ, दुईजना आमाहरू आउनुभएको थियो, उहाँहरूले 120 रुपियाँ कि 30 रुपियाँ छोडिराख्नुभयो। आज यहाँ चाहिँ पूजा छ है भनेको उहाँले चाहिँ प्रसाद स्वरूप, यो चाहिँ पूजा स्वरूप भनेर छोड्नु भएको छ। यस्तो गरेर उहाँहरूले आफ्नो मुट्ठी खोलेर, हृदय खोलेर यहाँले सहयोग गरिरहनु भएको छ। यहाँको लागि सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने, हिजो दुर्गमान चेम्जोङसँग भेट्नुहुने हाम्रा पोखराका कुलमान गुरुङ जस्तो लाग्छ मलाई नाम होइन, कुलप्रसाद गुरुङ, कमला गुरुङ र खुसी गुरुङ जस्तो लाग्छ। उहाँहरूको फोटो पनि मैले प्राप्त गरेर हिजो सेयर पनि गरेको छु। उहाँहरूले 2500 रुपियाँ चिया नास्ता खानु भनेर छोड्नु भएको छ। उहाँहरूलाई अत्यन्त धन्यवाद छ। उहाँ चाहिँ हाम्रो राजकुमार राई मार्शल आर्टको गुरु हुनुहुन्छ अरे, उहाँको चेलाको मूर्ति बनेको देखेर पोखराबाट आउनु भएको छ। हामी यसरी केही न केही बहानाले यहाँ आइरहेको छौँ। सायद यो श्रीजङ्गाको मूर्ति, फाल्गुनको मूर्तिहरू लगायत यहाँ सम्पूर्ण मूर्ति नबनेको भए यहाँ आज हामी यसरी जोडिने थिएनौँ। हामी जसरी जोडिनको लागि हाम्रो भित्री उद्देश्य र मेरो भित्री उद्देश्य चाहिँ धरान चारको वडा धनबहादुरको भित्री उद्देश्य र भित्रको स्वार्थ चाहिँ त्यो धरानभित्रको क्राउड अथवा त्यो बाहिरबाट आउने क्राउड चाहिँ कसरी धरान चारमा ल्याउन सकिन्छ, कसरी उहाँहरूलाई यहाँ आउन ल्याउन बाध्य बनाइन्छ भन्ने मेरो सोच थियो। यसमा चाहिँ यहाँहरूले यस्तो भूमिका खेलिदिनु भयो जसले गर्दा आज विद्यार्थी कलाकारहरू पनि आइदिनु भएको छ, स्थानीयवासीहरू सम्पूर्ण आउनु भएको छ। र यहाँ अब हामीले यो कार्यक्रमभन्दा उहाँ हाम्रो यो चेलीबेटी स्थानीयवासीहरूले यहाँ चिया नास्ताहरूको व्यवस्था पनि गर्नुभएको छ। उहाँहरूले जे भए पनि हामी यहाँ पर्यटन प्रवर्धनको लागि हामी आएको छौँ, पर्यटन प्रवर्धन भइरहेको छ, यसको लागि अत्यन्त धन्यवाद छ। र सम्पूर्णलाई एक शब्दमा भन्दाखेरि हाम्रो श्रीजङ्गाको आज जन्मोत्सव 321औँ वार्षिक उत्सव पनि रहेछ र त्यसमा आजदेखि चाहिँ हामी चाचोक तामाङ लिम्बू समुदायका उधौली पर्व सुरु भएको चाहिँ यहाँहरूकोमा यो कार्यक्रमबाट हामी सुरु भइरहेछौँ। र चाचोक तामाङको लागि हामीलाई चुम्लुङमा पनि निम्तो छ। मोहन मामा आफैले गर्नुभएको छ, पत्र दिनुभएको छ, हामी त्यहाँ आउँछौँ। र हाम्रो थुप्रैले मौखिक रूपमा पनि धान नाच्ने अथवा पालङ नाच्ने भनेर चाहिँ निम्तो दिनुभएको छ। पालङ गाउन नआए पनि नाच्न चाहिँ आउँछ अलिअलि, अब नाच्नु चाहिँ पर्छ, त्यसमा अनुभव बटुल्नुपर्छ। आखिरी हामीले जे नाच गर्छौँ, जे देख्छौँ, जे अनुभव गर्छौँ त्यही नै हाम्रो लागि शिक्षा हो भन्ने जस्तो लाग्छ। त्यसो हुनाले आजभन्दा योभन्दा अगाडि लिम्बू समुदायहरूसँग त्यति नजिक थिएनछु जस्तो लाग्छ मलाई। यो कार्यक्रमहरू भइरहँदा, यो सांस्कृतिक कार्यक्रमहरू भइरहँदाखेरि राई लिम्बू भन्थ्यौँ, तर अहिले यो ढुङ्गे कला पार्कले गर्दा लिम्बू समुदायहरूसँग अत्यन्त धेरै नजिकसँग भिज्ने मौका मिलेको छ। उहाँहरूको धर्म, संस्कार, संस्कृति, उहाँहरूको चाहिँ उद्देश्यहरूसँग उहाँहरू कस्तो मान्छे हो जस्तो लाग्छ। म चाहिँ लाहुरे भनेपछि चाहिँ काट्ने मार्ने भन्ने मात्रै बुझ्थेँ क्या मैले।
तर उहाँहरूसँग भावना छ, उहाँसँग कविता छ, उहाँसँग चाहिँ गायन छ, उहाँसँग कला छ, उहाँहरूसँग चाहिँ दया छ, उहाँसँग चाहिँ माया छ, उहाँसँग चाहिँ आर्थिक सहयोग गर्नुपर्छ भन्ने, विकासमा जोडिनुपर्छ भन्ने पनि लाहुरे समुदायमा छ रहेछ भन्ने कुरा चाहिँ पछिल्लो चरण मेरो हर्क साम्पाङले श्रममा जोडिसकेपछि, श्रममा लाहुरे मामाहरू पनि जोडिसकेपछि र हामी पनि जोडिएपछि त्यो कुरा अनुभूति भएको छ। त्यो चाहिँ त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्नुपर्छ मेरो हर्क साम्पाङलाई। सायद मेरो हर्क साम्पाङले श्रम नगर्नु र लाहुरे मामाहरूसँग हामी नजोडिनु हो भने यो मिठो अनुभव हामीले सँगाल्ने मौकै नपाइकन हाम्रो अन्त्य हुने थियो जस्तो पनि लाग्छ। जसले गर्दा यहाँहरू सम्पूर्ण लिम्बू समुदायलाई यो चासोक तमनामको अत्यन्तै धेरै शुभकामना। यहाँहरूले अत्यन्तै राम्रोसँग मनाउनुहोस्, खुसीसँग मनाउनुहोस् र हाम्रो सिरिजङ्गा थेबेज्यूको वार्षिक उत्सवमा पनि यहाँहरूलाई सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा 4 नम्बर वडाका जनप्रतिनिधि हाम्रा वडाध्यक्ष धनबहादुर राईज्यूलाई। निकै सान्दर्भिक र मनमोहक कुराहरू बताउनु भयो। महत्त्वपूर्ण आयोजक समितिबाट तयारी भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र मायाको चिनो लिइदिनु हुनका लागि हाम्रा प्रमुख अतिथि जनप्रतिनिधि वडाध्यक्ष धनबहादुर राईज्यूलाई अनुरोध गर्दै मायाको चिनो वितरण गरिदिनु हुनका लागि यस सभाका सभा अध्यक्ष तुत्तु दुर्गा चेम्जोङज्यूलाई म अनुरोध गर्न चाहन्छु। दुर्गा चेम्जोङज्यूको बाहुलीबाट हस्तान्तरण हुनेछ र हाम्रा प्रमुख अतिथिज्यूले ग्रहण गर्नुहुनेछ। हामी सम्पूर्णले ताली बजाएर सम्मान व्यक्त गर्नेछौँ।
राम्रो है।
फोटो सेसन भइरहेको छ, यहाँहरूले ध्यान गरिदिनुहोला।
मायाको चिनो पाएर सजिलो।
मायाको चिनो हस्तान्तरण भइसकेको छ, यहाँहरू आसन ग्रहण गर्न सक्नुहुनेछ।
लिपिका प्रबन्धक हाम्रो सिरिजङ्गा सिं थेवेज्यूको आजै उहाँको जन्मतिथि र हाम्रो याक्थुङ लिम्बूहरूको महान चाड चासोक तमनाम तथा उधौली पर्वको अवसरमा हामी यहाँ उपस्थित भएका छौँ। र यो वार्ड नम्बर 4 को ढुङ्गेकला पार्कमा यो निर्मित यो सिरिजङ्गा थेवेको जुन शालिग यहाँ निर्माण भएको छ र यति मात्रै होइन, उहाँ यसको स्पोन्सर गर्नुहुने हाम्रो मोहन हुक्पा चुङबाङज्यू, हाम्रो अगाडिपट्टि उहाँले आर्ट भएको सबैभन्दा नेपालकै सबैभन्दा लामो चौतारा उहाँले निर्माण गरिदिनु भएको छ। त्यसै गरी हाम्रो अगाडि यो हाम्रो याक्थुङहरूको पूजा गर्ने स्थल साकमुरा बदेमा गर्ने ठाउँ हामीले यहाँ हामीलाई हाम्रो संस्कार गर्दाखेरि हामीलाई चाहिने सापसिङ, मुक्तो इत्यादि कुराहरू त्यहाँ हामीले रोपेर संरक्षण गर्नु अलिकति गाह्रो भएको अवस्था थियो। हाम्रो मोहन दाजुले यो वरिपरि बारेर सहयोग गर्नुभएको छ। त्यति मात्रै होइन, धेरै कुरामा यहाँले सहयोग गर्नुभएको छ। र यो वार्ड नम्बर 4 को यो ढुङ्गेकला पार्कमा पूर्व वक्ता साथीले सबै कुरा भनिसक्नु भएको छ। म छोटोमा भन्छु, यो हिजो मैलो थुपार्ने ठाउँ थियो र यसलाई संरक्षण गर्नको लागि हाम्रो वार्ड नम्बर 4 का वार्ड अध्यक्ष धनबाजीसँग यहाँ ठाउँ ठाउँमा बोर्डहरू लगाइयो। त्यसै गरेर राति गस्तीसम्म घुम्यौँ हामी र धेरै संरक्षण गर्नु गाह्रो भइरहेको थियो। अब उहाँले अहिले यो उहाँकै मेहनतले र तपाईँहरूको सहयोगले यतिसम्म बनाउन सफल भइएको छ। अझै पनि हामी आशा राख्छौँ कि यो पार्कमा तपाईँहरूले सहयोग गर्नु नै हुन्छ भनेर अझै पनि हामी आशावादी छौँ। अब विशेष गरेर यहाँ हामीले राष्ट्रिय विभूति सिरिजङ्गा सिं थेवे, इमान सिंह चेम्जोङ, फागुनन्दको, त्यस्तै महावीर पुनको, कुलमान घिसिङको लगायत हाम्रो खेलाडी भाइ बहिनीहरूको किरण चेम्जोङ, प्रीति राई, साम्बा इत्यादिको हाम्रो यहाँनिर जो आकृतिहरू बनिएको छ, यसमा सबै दाजुभाइहरूले तपाईँहरूले तपाईँहरूकै सहयोगबाट यहाँ हाम्रो महिला फुटबल क्याप्टेन एन्जिला तुम्बापोको पनि एकजना दाइले यहाँनिर नाम त ठ्याक्कै प्रेम हुक्पा चोङबाङ उहाँले स्पोन्सर गरिदिनु भएको छ। र यहाँ हाम्रो मेयर साहब सुवर्ण दाजुज्यूले स्पोन्सर गरिदिनु भएको छ। लगायत धेरै कामहरू भइरहेछ। अब यसमा तपाईँहरूको साथ र सहयोगले भइरहेछ। यसमा म वार्ड नम्बर 4 को याक्थुङ चुम्लुङको अध्यक्षको नाताले र यस पार्कको संरक्षकको संयोजकको नाताले म हृदयदेखि नै तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र आइन्दा दिनहरूमा पनि सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र यो अझै बन्ने क्रममा छ। यता हाम्रो याक्थुङबारको सिलामसाममा पार्क बन्दैछ, यतापट्टि गोर्खा पार्क पनि बन्दैछ। अब तपाईँहरू यसरी नै निरन्तर आइदिनु होला र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि यहाँ हाम्रो ढुङ्गेकला पार्कमा आएर घुमिदिनु होला र केही राम्रा नराम्रा कुराहरू पनि हामीलाई सल्लाह सुझाव दिनुहोला भन्दै यो मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै आजको यो कार्यक्रम यहीँ विसर्जन गर्ने अनुमति चाहँदै यो आज अलिकति चियापानको कार्यक्रम पनि रहेको हुनाले यो यसो चियापान पनि लिइदिएर ग्रहण गरिदिएर जानुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सेवारो।
कति राम्रो कुरा हो।